काम के हो मिडको? जस्तै किपरको काम के हो? यहाँ हेर न, यहाँ मलाई हेर न, मैले तिमीलाई कमान्ड गरिरहेको छु, तिमीले मलाई एन्सर दिने हो नि त, होइन? मिडको काम चाहिँ के हो?
साथीलाई पास दिनु।
कस्तो सिचुएसनमा पास दिने?
खाली भएको बेलामा।
खाली भएको बेलामा। अनि तिमीसँग बल नभएको बेलामा चाहिँ के गर्ने?
हिँड्न जाने।
अनि आफ्नो साथीसँग पछाडि बल छ, तिमीसँग बल छैन भने तिमी के गर्ने?
पासमा जाने।
कस्तो सिचुएसनमा पासमा जाने?
खाली।
अगाडिपट्टि खाली छ भने?
अगाडि भने।
पछाडिबाट बल छ, तिम्रो किपरसँग बल छ, फर इक्जाम्पल यो सिचुएसन होइन, अगाडिपट्टि खाली छ भने तिमी के गर्छौ?
पास लिन आउँछु।
पास लिन आउने। अनि तिम्रो स्पेस चाहिँ कसले हेर्छ त? तिमी पास लिन पछाडि आएपछि। आफ्नो पोजिसनको मेन काम चाहिँ के हो बुझ्नु पऱ्यो है। तिम्रो मेन काम भनेको एज अ मोडरेट काम गर्ने होइन, अगाडिको बल रिसिभ गरेर पछाडि दिने, पछाडिको बल रिसिभ गरेर अगाडि खेलाउने, दायाँमा बल छ भने रिसिभ गरेर बायाँमा खेलाउने, बायाँमा भिड भइरहेछ भने रिसिभ गरेर दायाँमा खेलाउने, त्यो काम हो एज अ मिडफिल्ड होइन। तिम्रो दुइटै खुट्टा चल्न पर्ने हुन्छ नि, हो कि नै? सुटिङ पावर राम्रो हुनुपर्छ नि, भिजन राम्रो हुनुपर्छ नि। तिमी गएर फर इक्जाम्पल यो डिफेन्स, ऊ डिफेन्स भयो होइन, उसको पछाडि म बसेर ए बलले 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 भनेर माग्यो भने मैले बल पाउँछ? मैले बल कस्तो सिचुएसनमा पाउँछु? म के गरेँ भने चाहिँ म बल पाउँछु? तिमीसँग बल छ, तिमीसँग बल छ होइन, म यहाँ ऊ डिफेन्स होइन, ऊ अपोनेन्ट के, म यहाँ छु भने मैले बल कसरी पाउँछु?
भित्र छिर न। अगाडि फाल्दै।
हो कि यतापट्टि कि यतापट्टि बसेर पाउँछ नि, त्यसो गरेर पास बल पाइन्छ नि। त्यो कुरा याद राख्नु पऱ्यो। तिमी बलमा तिमी गइरहेछ होइन, त्यो बलमा पनि तिमी गइरहेछ, बल रिसिभ पनि गरिरहेछ, तर तिमीले चाहिँ बल नहुँदाखेरि चाहिँ आफू बस्ने ठाउँ चाहिँ ठिक भएन क्या।
उसलाई स्पेसै बनाइदिने।
अनि त्यही भएर यिनीहरूले पास दिनै पाएन, ए बहिनी बहिनी गोरी बहिनी भनेर कराएको छ नि, किन भन्दाखेरि तिमी ठिक पोजिसनमा नबसेको भएर। तिमी ठिक पोजिसनमा बस्यो भने अटोमेटिक तिमीले बल पाउँछ क्या है। अनि कन्फिडेन्ससँग खेल्ने, तिमी यहाँ कोही नहुँदाखेरि यत्तिकै त खेलिरहेको छ भने पर्सि त झन् यो त्यो हाउस फुलै हुन्छ, पुरै स्टेडियमै फुल हुन्छ, त्यतिखेर के गर्ने होइन? त्यही भएर कन्फिडेन्स लेभल अलिक बढाउनुपर्छ। दिदीहरूसँग खेल्दाखेरि त्यही अनुसारले चाहिँ तिम्रो कन्फिडेन्स बिल्डअप बुस्टअप गर्दै जानुपर्छ कि।